लोकदोहोरी गायिका रेनुका भट्टराईको विवाह धुमधामका साथ सम्पन्न, श्रीमानको परिचय अन्तिमसम्म गोप्य। चर्चित लोकदोहोरी गायिका रेनुका भट्टराईले आज आफ्नो वैवाहिक जीवनको नयाँ अध्याय सुरु गरेकी छन्। विवाह कार्यक्रम रेनुकाको घर सैन महिनामा निकै धुमधामका साथ सम्पन्न भएको हो। उनले गैँडाकोट निवासी हाल युकेमा बसोबास गर्दै आएका नरेन्द्र घिमिरेसँग विवाह गरेकी हुन्। विवाहमा परिवारका सदस्य, नजिकका साथीभाइ, सङ्गीत क्षेत्रमा सक्रिय व्यक्तित्वहरू, आफन्तजन र केही सङ्ख्यामा सञ्चारकर्मीहरूको भव्य उपस्थिति रहेको थियो। पारम्परिक नेपाली रीति अनुसार सम्पन्न विवाह समारोहमा विभिन्न सांस्कृतिक प्रस्तुतिहरूले झनै रौनक थपेका थिए। विशेष कुरा के थियो भने रेनुका भट्टराईले अन्तिम घडीसम्म पनि आफ्ना श्रीमानको पहिचान गोप्य राखेकी थिइन्। न त उनले आफ्नो सामाजिक सञ्जालमा कुनै हिन्ट दिएकी थिइन्, न त सार्वजनिक रूपमा उनीहरूको सम्बन्धबारे केही बताइएको थियो। यहाँसम्म कि विवाह सम्पन्न नभएसम्म उनले श्रीमानको तस्बिर समेत सार्वजनिक गर्न दिएकी थिएनन्। यो सबै उनले सरप्राइजको रूपमा राखेकी रहेछन्। विवाहको दिन जब नरेन्द्र घिमिरेको परिचय खुल्यो, उपस्थित अतिथि र उनका प्रशंसकहरू एकाएक चकित बने। निकै समयदेखि युकेमा बस्दै आएका नरेन्द्रसँग रेनुकाको प्रेम सम्बन्ध लामो समयदेखि चलिरहेको बताइएको छ, तर दुवैले आफ्नो सम्बन्ध सार्वजनिक रूपमा कहिल्यै खुलाएका थिएनन्। अब विवाह सम्पन्न भएसँगै रेनुका भट्टराई पनि श्रीमानसँगै युके जाने तयारीमा रहेको उनका नजिकका स्रोतले बताएका छन्। यो प्रेम विवाह भए पनि उनले विवाहलाई पारिवारिक स्वीकृति र परम्परागत शैलीमा सम्पन्न गरेर आफू सधैँ नेपाली संस्कारप्रति समर्पित रहेको सन्देश दिएकी छन्। रेनुका भट्टराई नेपाली लोकसङ्गीतमा एक उदयमान नाम हो। उनले गाएका थुप्रै लोकदोहोरी, लाइभ दोहोरी गीतहरूले लाखौँ दर्शकको मन जितिसकेका छन्। अब वैवाहिक जीवनमा प्रवेश गरेपछि पनि उनले सङ्गीत क्षेत्रलाई निरन्तरता दिने योजना रहेको बताइएको छ। यो विवाह समारोह केवल उनको व्यक्तिगत जीवन मात्रै नभएर उनका शुभचिन्तक सङ्गीत प्रेमीहरूका लागि पनि एक हर्षको क्षण बनेको छ। हाम्रो तर्फबाट पनि नवदाम्पत्य जोडीलाई वैवाहिक सफल जीवनको धेरै धेरै शुभकामना।